दर्शक महानुभावहरू, अहिले हामी यो बेसार फ्याक्ट्रीको भवनमा हामी प्रवेश गर्दैछौँ। जुन यो क्षेत्र रहेको छ, यो जुन पर देखिएको भवन बेसार फ्याक्ट्रीको निमित्त बनाइएको हो। यहाँभित्र अब कस्तो संरचनाहरू बनेको छ यो त तपाईँहरूलाई म देखाउने नै छु। नमस्ते है, नमस्ते। ल सेवारो है, सेवारो हो। दर्शक महानुभावहरू, यतिसम्मको बनाएको छ। यो चाहिँ अहिले बेसार फ्याक्ट्री निर्माणको लागि अथवा बेसार प्रशोधनको लागि यो मेसिनहरू यहाँ आइसकेको रहेछ। यो चाहिँ बेसार उत्पादन गर्ने जुन मेसिन हो। बेसार उद्योग धरान उपमहानगरपालिका बेसार उद्योग भनेर यसकै नाममा यो चाहिँ जडान गरिएको छ। यो एउटा यतापट्टि मेसिन रहेको छ। जानकारी गराउन चाहन्छु।
दुई चारजना त आउनु पर्यो, जनशक्ति पुगेन यहाँ।
ल है दर्शक महानुभावहरू, यो म 12 बजेको घाममा नाचगान भइरहेको छ।
थोरै जुस पिउने अनि सानो ब्रेक पछाडि फेरि काम काम काम, अनि एकछिन एकछिनमा नाच फेरि।
यो 12 बजेको मध्ये घाममा जुस अहिले मर्केर वितरण भइसकेको छ र नाचगान भइसकेको छ। काम गर्दै नाच्दै गाउँदै। दाजु नमस्ते।
ए हजुर नमस्कार।
नमस्ते नमस्ते।
आमामा तपाईँ पनि आउनुभयो?
म आइहाल्छु नि, नआउने त कुरै भएन नि। बिहानै आउनु भयो?
हजुर, पसिना निकाल्न आएको।
पसिना है। अनि
अनि अलिअलि कसरत गऱ्यो भने चाहिँ जिउ तगडा हुन्छ नि त।
ओहो हो हो, तपाईँ त पहिले हेरी त धेरै तन्दुरुस्त
होइन, यो पसिना निकालेर हो।
है।
यहाँ फेरि सबै साथीहरू पनि भेटघाट हुने कि, अनि यसो काम गरे जस्तो पनि गऱ्यो, काम त के मजाले गरिन्छ नि,
हजुर हजुर। पसिना चाहिँ जे होस् मजाले निस्किरहेछ है।
त्यतिको पसिना निस्किएको छैन नि।
हाम्रो आदिवासी जनजाति समन्वय परिषद सुनसरीका उपाध्यक्ष हुनुहुन्छ गेलबुदाई, होइन?
हजुर हजुर,
अनि बिहान निकै ढुङ्गा बोकियो दाजु?
दर्रो दर्रो।
दह्रो गरी।
अहिले चाहिँ अलिक घाम प्रचण्ड हिसाबको छ कि, प्रचण्ड हिसाबको।
ओ घाम एकदम बढी भइराखेको छ है, र पनि यसलाई घामलाई परवाह नगरिकन सबै साथीहरूसँग काम गरिरहनु भएको छ।
एकछिन चाहिँ काम गर्ने, एकछिन नाच्ने, एकछिन थकाइ मार्ने, यस्ता पो छ।
रमाइलो।
रमाइलो छ।
ल हस् ल हस्।
यी नानीले धेरै काम गरेको
हो, धेरै काम गरिरहेछ नानी? हो हो।
छ। मसँगै गरेको आमामामा दर्री रहेछ दर्री,
गर्मी कतिको भइरहेछ? गर्मी कतिको भएको छ? गर्मी गर्मी गर्मी। हो, अब यो गर्मीले है स्वास्थ्य उइन्छ धेरै।
नथकिकन म सँगसँगै चाहिँ काम गरेको आमामा दुईजना छ, ऊ त्यो एकजना ऊ कालो भेट लाउने।
ए
ल है भाइ बहिनी, ठक ठक बन्द है, ठक ठक बन्द है।
दर्शक महानुभावहरू, यतापट्टि यो पल्लोपट्टि चाहिँ ग्याबिन बाँध्ने काम सम्पन्न भइसकेको छ भने यो स्टेप स्टेप गरेर चाहिँ यहाँ सम्पन्न भएको छ र त्यो यो पल्लो भागको सम्पन्न भइरहेछ भने अहिले यतापट्टि अर्कोपट्टि सुरु हुन लागिरहेको छ।
नाम हो भदा लेखा दुईटा इँगे गर्मीले दी ओको हान असोज दाङका म चाहिँ अलिक असोज 15 दाङका अलिक चुङ्गा त उनले चाहिँ भदौ उन्टिकाकै हातमा मुयाङ भनेपछि तर उनका काममा मुन भने धरिया चाहिँ म छेक्दिन वा चाहिँ म छेक्दिन छेक्दैन।
घाम पानीले छेक्दैन श्रमदातालाई,
तपाईँको मेन अब काममा पछि आन पसिना मलत पछि त एकदम जिउ फुल मुङ्गा हजुर फुल फुल जस्तो हुन्छ।
पसिना जान्छ। साँच्ची कति वर्षमा पुग्नुभयो तपाईँ त?
म अहिले 73मा हजुर हिँड्दैछु।
73 वर्षमा।
तपाईँ आफै आउनुभएको नि यहाँ?
हजुर
होइन, तपाईँ स्वस्फूर्त रूपले श्रमदान गर्नु आउनुभयो हो?
हजुर, अब पहिल्यैदेखि नै यहाँ अब हाम्रो मेयरज्यूले जब हामीले जितायौँ अनि उहाँले अब तपाईँहरूले अब बिरुवा वृक्षारोपण गर्दाखेरि भावी सन्तान पुर्खाको नाममा सम्झेर रोप्नुहोस् भनेपछि हाम्रो मन थियो र हामी थालेको फुल रोप्नु बिरुवाहरू तपाईँको अब अम्बक केराहरू फल्न थाल्यो, आँपहरू फल्न थालेपछि सबै ठाउँ त्यो काछुक बाँदरहरू सबै त्यो जङ्गलमा रमाएर जान्छ।
अँ पल्नु थाल्नु।
यो सबै तपाईँ हामीले नै बाघ भालु सेप बेसाएर सबै पालेको रहेछौँ के। अब जङ्गलमा केही नभएपछि अहिले धरानमा तपाईँको त्यो पुरानो बजारमा यतिकै यतिकै एकछिन त उ गऱ्यो भने टिपेर खाइहाल्छ भनेपछि अब जङ्गली जनावरलाई पनि हाम्रो मेयरज्यूले गर्दाखेरि अब सुख पाउने भयो। अब जङ्गली जनावरले पनि खानु पायो, रमायो। अनि हामीलाई अब आङ सुन्नुमा पारू आँगा सेङकालाई नङ्नुमा म नोक्न लोक्दा म अनि
रक्षा गर्छन्।
नङ्नुमा लोक्दा भन्दा खुसी भएर हामीलाई सहारा दिनुहुन्छ।
सुन्नु न, तपाईँ त ज्येष्ठ नागरिक है, 73 वर्ष पुगेको व्यक्तिलाई त
हजुर हजुर,
कसैले बोलाएको त होइन नि तपाईँलाई त, होइन?
होइन आफै आएको, आफै आएको, आफै आएको।
आफै आउनुभयो।
अब तपाईँको पहिला अब हाम्रो मेयरज्यूहरूलाई हामीले भोट दियौँ पहिलाकाहरूलाई, केही गरेनन्, केही गरेनन्। अब केही काम पऱ्यो भने मेयरहरू देख्नै नपाउने यस्तो।
अनि गफ गरेर त बसेँ होला, गफ त गरेँ होला,
हजुर, अब गफ त अब गरियो, तर अब के गर्ने, अब यिनीहरूले अब हाम्रो मेयरज्यूले विकास गरेको देख्दाखेरि उहाँहरू आरिस गर्छन्, तर आरिस नगर्नुपर्ने।
गफ त।
धरानवासी तपाईँ सबै मिलेर काम गर्नुपर्छ होइन। अब काम गर्दा विकास हुँदाखेरि त दोस्नु हुँदैन नि। अब हामी जनतालाई तपाईँ दोषी जस्तो लाग्छ, किनभने मेयरलाई दोषी गर्ने हामी दोषी जस्तो, हामीलाई दोषी जस्तो लाग्छ, हो कि होइन? अब हाम्रो मेयरले त अब हामीले अलिकति त यसरी गरौँ उसरी गरौँ भनेर बाटो देखाएको त हो, गर्ने त हामी जनता हो नि।
अनि अब मेयरले चाहिँ अब हाम्रो मौरीको राना जस्तो पार्छौँ हामी। अब हामी मौरी हो, जति नै जे गरे पनि अब तपाईँको यो धरानमा विकास गरेको विश्वले नै हेरेको छ। चिनमा पनि यसै नै गर्छ अरे, मेन मान्छेहरूले नै गर्छ अरे, कोरियामा यसै गर्छन् अरे, भनेपछि जापान यस्तै गर्छ अरे के।
जापानमा।
हाम्रो नेपालमा मात्रै त ठुलो ठालो भएपछि आम्मामा पहिलाको मेयरहरूको मोबाइल पनि बोकिदिनु पर्छ अरे, चिया पनि खुवाइदिनु पर्छ। अनि त्यस्तोले हो त।
उल्टो।
हामीले फेरि हाम्रो करले उहाँहरूलाई जागिर खुवाएको छौँ, हाम्रो तलैदेखिकोलाई पिउन तिहुन तरकारी सबै हामीले पालेको छौँ। तर त्यो भएपछि त हामी जनताले त अलिकति हेर्नुपर्ने नि। अनि म त केपी ओलीलाई पनि भन्छु, प्रधानमन्त्रीज्यू तपाईँ र म एकै साले हो, धनको मात्रै मुख नहेर्नुहोस्, भविष्यको तपाईँले बाटो हेर्नुहोस्। मर्दाखेरि धनले केही गर्दैन, तपाईँले एउटा जनतालाई माया गरेर विकास गरिदिनुहोस्, अनि हामी खुसी हुन्छौँ भन्ने केपी ओलीज्यूलाई पनि मैले पहिल्यैदेखि भनेर आएको छु।
शाखा सन्तानको।
तपाईँले अब अराउनु सिकाउनु त अब होइन, तर हाम्रो जनताको पनि हामीले किनभने बाबाआमाले बोल्नु सिकाएको हो र हामी अब हामीले तपाईँले सिकाउनु बोल्नु हामी बोल्दैछौँ। र अनि भावी सन्तान भनेको तपाईँको सन्तान हो। यहाँ तपाईँले देशको यहाँ हामीले के के गर्दैछौँ तपाईँले सबै हेरेको छ। भनेपछि त तपाईँले त हामीलाई सेबास दिनुपर्छ मन्त्रीज्यूहरूले।
नेतृत्व लिइसकेपछि नेतृत्व गर्नेले बाटो चाहिँ अगाडि हिँड्नु पर्यो होइन, देखाउनु पर्यो।
हजुर, अनि उल्टो छ तपाईँ। अहिले तपाईँ उल्टो छ, काम गर्ने राम्रो कामलाई चाहिँ सजाय, अब नगर्नेलाई चाहिँ माथि आकाशमा लगिदिन्छ। अनि त्यसरी विकास हुन्छ त? गल्ती जसले गर्छ उसले सजाय गर्नुपर्छ। अब अस्ति अब हाम्रो त्यो के जाति धमला त्यो नातिनीले पहिला तपाईँ हामीसँगै हिँडेको मान्छेले ठ्याक्कै कसको अरौटे भएर भरौटे सिकाएर मेयरको कार्य कक्षामा आएर तपाईँले नानाभति बोल्नु पाउनु हुँदैन नि। त्यो गर्दाखेरि किनभने उहाँले त्यस्तो गरेपछि त अब हाम्रो अब पुलिस सेनाहरूले आएर उहाँलाई निकाल्नु बाध्य नै पर्यो हेरेर।
नौटङ्की देखायो होइन,
त्यसरी हेरेपछि त उहाँले निकाल्नु पर्यो नि। तर मेयरज्यूले गर्नु लागेको होइन, उनीहरूले कर्तव्य आफै निभाएको। तर त्यो धमला नानी तिमी आएर महिलाहरूसँग तपाईँले माफी माग्नु पर्यो।
माफी माग्नु पर्यो।
तपाईँ भनेको म तपाईँ पनि छोरी मान्छे हो, हामी पनि हाम्रो सबै छोरी मान्छे हो। तपाईँको यी महिलाहरूको छोरी चेलीको शिर ढाल्नु नै तपाईँको ढल्छ। कतै तपाईँलाई यहाँको अब छोरी चेलीले आउनुहोस् हात मिलाउँ भनेर तपाईँले कति बोलाइरहेको छ, त्यो शर्म नगरी आउनुहोस्। मैले अरू अरूले यसरी उचालेर गरेको मेरो बुद्धिले होइन भनेर आउनुहोस्, हात मिलाउनुहोस्। तपाईँले मेरो सुझाव त मेरो भनाइ त्यो छ। अनि अब तपाईँ
आज ढुङ्गा कति कति बेलासम्म बोक्नुहुन्छ?
आज ढुङ्गा तपाईँको अब 4 बजी, अस्ति 4 बजी 5 बजीसम्म नै तल काम गरियो, उसमा मङ्गलबारे चाहिँ जाली लगाइयो।
श्रमदान कति हुन्छ आज? हो।
अब त्यस्तै नै हुन्छ होला। अब यहाँ जाली नलगा अब फेरि हामी यसरी जोग्दैौँ न आउँदैौँ न, अरूतिर पनि काम छ भनेपछि झन्डै झन्डै 4-5 बजी जस्तो काम हुन्छ होला।
बेसार फेक्ट्री जोगाउनुको लागि आज काम भइरहेको छ, श्रमदान भइरहेको।
जोगाउनुको लागि भइरहेको छ। अब यो काम अब सिधा तल अस्ति मङ्गलबारेमा जस्तै जाली लगाइसकेरै जान्छौँ होला जस्तो लाग्छ। हजुर सकिन्छ।
ए आजको काम सकिन्छ त्यसो भए यहाँको काम।
अस्ति तपाईँको एकै दिनमा त्यत्रो काम गरियो होइन र? अब त्यो माथि त्यो ड्रेन बनाएपछि त कति बलियो भयो। अब तपाईँको चर खनेर जाली ल्याएको छ, यसले हतपत सक्दैन। त्यो तलको त माथि माथि राखेको रहेछ अनि उडाएको नि, यस्तो दर्बिलो काम गर्नुपर्छ। तर त्यो सरकारी बजेटले गरेको, यो चाहिँ हामीले श्रमदानबाट गरेको। त्यो सरकारी बजेटले चाहिँ तपाईँको अलिकति गरे जस्तो गऱ्यो अनि हाम पारेर त्यस्तो भएको। झन्डै झन्डै मान्छेहरूको घर उड्यो
एकजना मान्छे नै लगो नि, बच्चा लगो।
लगो नि। म त तपाईँको मेयर उता काठमाडौँबाट मेयरज्यू आउनुभयो र फेसबुकमा मैले हेरेँ। अनि त अब नानीको बाउ कता छ भनेर कतारमा छ भने कहिले आउँछ, पर्सि आइपुग्छ होला। अनि म त्यो हामीले उसो मर्चरीमा राखेको छौँ भनेपछि म गएँ। हजुर, त्यो दिन गएको, अर्को त भनेको दिन गएको, तर उसको दाजु चाहिँ दुबईमा रहेछ, आइपुग्यो रहेछ। उहाँको बुबा चाहिँ भोलि मात्रै आइपुग्छ भनेर, तर म त्यो दिन गयो, अर्को नानी चाहिँ फेरि श्रमदान गरियो। अनि भनेपछि अब हाम्रो मेयरज्यू र हामी श्रमदानबाट हामीले धेरैको जगेडा गरेका छौँ। हामीले धर्म गरेको हो, यो धर्म गर्नुपर्छ, पाप गर्नु हुँदैन। धर्म गऱ्यो भने हाम्रो भावी सन्तानले गरी खान्छ, कसैले सराप्नु पाउँदैन भन्ने मेरो ल है हजुर।
ल हस् त, ल
यति नै ल ल है, उनके च्याङ है।
यहाँको शुभ नाम?
मेरो जर्नबहादुर हजुर।
जर्नबहादुर।
मेरो अहिले चाहिँ हाल चाहिँ मेरो साम्पाको शहीद मार्ग हो, तर 8 नै पर्छ वार्ड चाहिँ लास्ट हो, यता चाहिँ 15 पर्छ।
ए हजुर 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 हजुर।
मेरो चाहिँ तपाईँको भोजपुर हुर्बो हो मेरो घर, अहिले तपाईँको रामप्रसाद गाउँपालिका पर्छ।
ए ल, ए रामप्रसाद गाउँपालिका है।
हजुर हजुर हजुर, हवस् ल हवस् ल, यति अन्त्य गरेँ।
ल हस् हस् हस्। दाजु गर्मी छ, मध्य 12 बजेको है, 12:10 भयो होइन?
के यस्तै हो, 12 ठ्याक्कै 12:10 भयो, 12:10 भयो।
बिहानैदेखि खटिरहनु भएको छ हो?
अहिलेसम्म चाहिँ यसो सकेसम्मको है, नसकेको त के गर्नु अब, बुढाबुढी मान्छे पाएको बुढो म बुढो एक किसिमले र त म 66 पुगेर 67 लाग्यो।
उहाँ त 73 वर्ष पुग्नु भएको रहेछ, तपाईँ 66 वर्ष, 67मा होइन? र पनि यो श्रमदानले गर्दा निकै तपाईँ त पहिलेभन्दा ह्यान्डसम देखिनुहुन्छ त
होइन, मलाई त यसले निकै जोस जाँगर ह्यामसुम बनायो त नि।
होइन?
त्यही हो, यो कारणै मेरो, किनभने नभए म त ढुँडीकिरो भएर चाहिँ घरैमा बुढीसँग गफ गरेर यता नाता गोता यता उता खाए, मैले मिठो चिल्लो चाप्लो खाएर यता उता जाँडोखी खाएर उ गरेर चाहिँ त्यतैतिर अब होलीमली गरेको थियो भने मलाई रोगले पक्रिहाल्थ्यो नि।
किनभने म तपाईँलाई पहिलेदेखि देख्छु कि। पहिले रोगी हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
होइन, थिएन, म रोगी थिएन।
ए थिएन थिएन। अहिले त झन् यो श्रमदानले गर्दा पसिना बगेको बगे होइन?
म त सुगर प्रेसर ग्यास्ट्रिक केही छैन। मलाई कहिलेकाहीँ यस्तो यो टाउको दुख्छ कहिलेकाहीँ, र अनि मर्गी लाग्छ कहिलेकाहीँ, यो उँधौली उँभौलीको बेलामा
टाउको दुख्ने चाहिँ। ए त्यति मात्रै हो।
रुगा मर्गी लाग्छ। मैले अब हस्पिटल त्यति गरिनँ भन्दा अस्ति दाँत चाहिँ मेरा कसो के भएर अलिक नराम्रा भए, कोही खिए कोही दुब्ला भएर दाँत चाहिँ फेरेँ अलिकति।
तपाईँ त पहिले के पो हुनुहुन्थ्यो? पहिले तपाईँ नेपाल सरकारको केही कर्मचारी हुनुहुन्थ्यो?
म कर्मचारी होइन, म भोटार हो, सिधै भोटार।
ए
पहिले एमालेलाई यसो सपोर्ट गरिन्थ्यो, त्यहाँबाट फेरि माओवादीले हल्ली चल्ली मचाएर तेरीमा लाने, अब त्यो जो जाँगरका साथ एकदम अब एकदम जाँगर दिएर आयो। अनि त्यतातिर पनि मुडियो। अनि अहिले यहाँ हर्क साम्पाङसँग आएपछि भनेर चाहिँ अब किनभने म आखिरी अब नीति त यसो कुरा बुझ्दा त नीति त माओवादीले गर्ने नीति त यो रहेछ।
केही परिवर्तन गर्छ कि भन्ने थियो होइन त्यति बेला?
अब माओवादीले पहिले थिए अब के के नै गर्छु भनेर भन्यो, पछाडि गएर फेरि उनीहरूको साथगाँठ भएर चाहिँ अब के भयो, के कमजोर भयो उनीहरूको चाहिँ, अब फेरि पार्टीमै गएर चाहिँ उनीहरूको सहमति भएपछि फेरि उनीहरू लास्ट आएर तेस्रा नम्बरमा गिरे।
यो पार्टीले त सबैले सखा पार्छ क्या हो? पार्टीले नि, पार्टीमा लाग्यो चाहिँ सखा पार्छ क्या मान्छेलाई?
पार्टीले त अब पार्टी भनेको कुरा अब
एउटा सङ्गठन हो नि त होइन त्यो त।
तपाईँ हामीले किनभने पार्टीले अरू जानेको छैन, यही हो उसको नीति, अरू परिवर्तन गर्दैन। अब यो नीति उसले यो नीति छ, यो नीतिले परिवर्तन हुँदैन, नेपाली जनताको फैसला हुँदैन। र अनि अब जो ऐना हेर्दा को देखिन्छ उसले विकास गर्नुपर्छ भनेर आएको छ बेलन शाह र हर्क साम्पाङले ल्याएको, उसले पनि फेरि अब गोपी हमालले पनि ल्याएको छ। अब विश्व हल्लिएको छ। आज धरान चाहिँ त अब 10 वर्षमा हराभरा भइहाल्छ, यहाँ फुर्ती कसैले गर्नु पर्दैन। अब जति खुट्टा तान्दै गर्छन्, यो काम बढ्दै गर्छ, अब खिल्ली उडाउँदै गर्छन्। अनि यो कुरालाई तपाईँ हामीले एकदम मध्य नजर लाएर चाहिँ अब एकदम सिद्धान्तवादी बनेर अब यसलाई तपाईँ हामीले अग्रपन्थी बनाउनुपर्छ र अगाडि बढाउनुपर्छ, सबैले लागेर।
जनताको साथले, जनताको परिश्रमले नै विकास गर्न सकिन्छ।
अब गर्ने त किनभने यो हिजो नेताले बनाएको होइन नि त, चाइना पनि, अमेरिका, हङकङ, लन्डन, ब्रिटिस सबै जनतैको खुन पसिना जम्मा गरेर बनाएको त रहेछ नि, दुःख गरेको रहेछ नि, पसिना बगाएकै रहेछ जनताले।
आज हङकङ हेरौँ, अमेरिका हेरौँ होइन, चाइना हेरौँ, कहाँदेखि कहाँसम्म पुगिसक्यो।
अब यो पनि त हामीले सधैँभरि अब सधैँभरि चाहिँ अब किनभने यहाँमा गोटागोटी मात्रै खट्नु भएको छ मेयर साहेब लगायत, नभए एक दिन दुई दिन खट्ने त छन् नि हप्तामा, होइन? यत्रो एक दिन दुई दिन मात्रै खट्दा त यस्तो हुन्छ भने मान्छेले धेरै भाउ गरेर हप्तामा आदि श्रमदान आदि आफ्नो गर्नु हो भने त हरभर भइहाल्छ नि, हरभर हुन्छ। यो तरिकाले चाहिँ अब तपाईँ हामीले अब सोच्नुपर्छ। हेरौँ है पत्रकार भाइ, अब यो नसोचेसम्म अब परिवर्तन हुँदैन। यो परिवर्तन गर्नका लागि तपाईँ हामी बाटो खोज्नु पर्यो, बाटो हेर्नु पर्यो।
एकजुट हुनु पर्यो,
यो बाटो भनेको कस्तो रहेछ भने एकपल्ट त चाख्नु पर्यो नि त, भएन भने छोडिदिने हो नि, होइन? अब गर्न सकेन भने, अब गर्न यसले गति लिएन भने त फेरि अब हामी छँदैछौँ, होइन त?
छौँ।
आखिर यो स्वतन्त्र उम्रिएका स्वतन्त्रले हर्क साम्पाङ जन्माएको होइन, अब ओर्लिएका भगवान्ले, उम्रिएका भगवान्ले होइन, यिनकै नागरिक, यिनकै पार्टी, यिनकै दल लागेर त आज उहाँलाई बहुमत दिन सफल भएर उहाँलाई त्यो ठाउँमा पुर्याइयो र यो नीति अवलम्बन भयो।
अहिले धेरै कामहरू श्रमदानबाट भएका छन् होइन?
श्रमदानबाट एकदम कामको के भन्नु, यो बुझ्नेका लागि चाहिँ पसारै भएको छ। ल यो थेगी थामिन सक्नु छ।
ल हस् त।
ल धन्यवाद।
उहाँ हुनुहुन्छ दानबहादुर साई, ए दानबहादुर घिमिरे होइन?
म दानबहादुर घिमिरे, म दानबहादुर घिमिरे, धरान 11।
धरान 11। ल हस् त दाजु, गर्मी छ हो, बिहानैदेखि खट्नु भएको छ
गर्मी छ म पनि अलिकति
ल ल
आफ्नो आफ्नो दुःखहरू पनि अलिक देखाउनु पऱ्यो भनेर।
10 बजीतिर आएको म त।
10 बजे आउनु भयो है? ए यस्तो 12 बजेको टन्टलापुरमा होइन मजा आउँछ, पसिना निकै बजे बगाइयो,
मजा आउँछ। यस्तो रहेछ, काम गरेपछि घाम पनि थाहा नहुने क्या।
घाम पनि डराउँदो रहेछ है। हो
अब यो हामी नै अहिले शीतलमा बस्यो भने फेरि गर्मी लाग्छ।
हो,
यहाँ काम गरेको गरेका छौँ,
त्यसैले के भन्छ भने जाडोको बेला अझ चिसो खाइदिनु भन्छन् होइन मान्छेहरू, भन्छन् नि त होइन, तातो हुन्छ अरे।
चिसोमा चिसो।
अनि गर्मीको बेला चाहिँ भर्सक तातो चिया खानुपर्छ भन्छन् होइन।
तातै खानु, गर्मीको बेला कुला, गर्मीको बेला
अँ
हो रहेछ,
कपडा बढी लाउनु, अब जाडाका बेला थोर लाउनु कपडा।
अँ
हो रहेछ।
दाजु यता हुनुहुन्छ, नमस्कार।
नमस्कार, म सेतुलाल तामाङ, धरान सत्रबाट।
धरान सत्रबाट है?
हजुर, धरान सत्रबाट आएको।
धरान सत्रबाट त तपाईँहरू त बिहानै आउनु भयो।
अब एकदम म चाहिँ अब नियमित श्रमदान हो कि हामी त अब मेयर हर्क साम्पाङ मेयर साहबले भन्नुहुन्छ अब एक दिन चाहिँ अब देशको लागि श्रमदान गर, अनि अब 7-6 दिन चाहिँ आफ्नो पेटको लागि देशको लागि एक दिन भनेर चाहिँ उहाँले ब्रिफिङ नै गर्नुभएको छ होइन।
अनि यो बिहानैदेखि हजुर अँ अँ
उसलाई चाहिँ अब एउटा कसरी भन्दाखेरि हामीले कसरी लिएको छौँ भन्दाखेरि देशको लागि अब गर्नुको लागि चाहिँ उहाँ मेयर हर्क साम्पाङज्यूले पनि हामीलाई बोलाएर यहाँ आएको पनि होइन।
अँ
हामी आफ्नै अब देश बनाउनुको लागि कसरी हामी अगाडि बढ्ने, यो अब जस्तो भने 2 वर्षमा चाहिँ हाम्रो धरान चाहिँ हराभरा बनाएर चाहिँ अहिले देख्न सक्नुहुन्छ विभिन्न पार्कहरू बनिसकेको छ।
अँ
अब त्यहाँ चिल्ड्रेन पार्कहरू, अब एसएमएस गार्डनहरू, हरेक किसिमको आरा धरानहरू बनेर चाहिँ हराभरा भएको छ होइन। यो कुरालाई चाहिँ हामीले अब हामीले विश्वले पनि देखिसकेको छ भनौँ न। अब रेकर्ड, अब विश्व रेकर्ड पनि कायम भएको छ।
अँ
अनि उहाँलाई चाहिँ उहाँको भिजनलाई चाहिँ हामीले अगाडि बढेर चाहिँ अब साथ दिनुपर्छ भनेर चाहिँ मलाई लाग्छ होइन।
साथ दिनु परेछ।
अँ
अहिले अब राजनीतिक दल, विभिन्न राजनीतिक दलहरूलाई पनि म आह्वान गर्न चाहन्छु। र एउटा कुरो चाहिँ के भने मान्छेले चाहिँ खुट्टा तानेर होइन, एउटा कुरो फुटेर होइन, जुटेर चाहिँ हामी काम गरौँ भन्न म चाहन्छु उहाँले।
अँ
अनि एउटा कुरो चाहिँ मलाई के चित्त बुझेन भन्दाखेरि तपाईँको अस्ति हिजो अस्ति अब मेयर साहबले अब 10-20 रुपियाँ पैसा बढाउँदाखेरि चाहिँ होइन, 20 रुपियाँ पैसा बढाउँदाखेरि चाहिँ 10 राजनीतिक दल मिलेर चाहिँ
अँ
पहाड बनायो।
पहाड बनाए। यी सानो इस्युलाई चाहिँ ठुलो इस्यु बनाएर चाहिँ अब धरान नगरपालिकाको गेट अथवा होर्डिङ बोर्ड भत्काउने प्रवृत्तिसम्म भयो, अब त्यस्तो गतिविधि पनि भयो होइन।
अँ अँ
अनि त्यो अहिले तपाईँको 2500 पर्ने चामल तपाईँको 3900 पर्यो। उपभोग्य सामानहरूको भाउ बढेर चाहिँ अब सीमा नाघिसक्यो।
अँ
त्यति अब एउटा कुरो चाहिँ सुँगुरको मासुको दाम तपाईँको एक वर्षमा 2 पल्ट 3 पल्ट बढिसक्यो।
सुँगुरको मासुको दाम कति पुगिसक्यो
अँ
अनि त्यो राजनीतिक दलहरू 10 राजनीतिक दललाई चाहिँ म के भन्न चाहन्छु भने त्यो तपाईँहरू कता जानुभएको थियो त अहिले?
अहिले चाहिँ कहाँ सुतेको त?
अहिले कता सुत्नु भएको छ? म चुनौती दिनु चाहन्छु र उहाँहरूलाई म भन्न चाहन्छु, किनभने प्रश्न गर्न चाहन्छु, तपाईँहरू अब कता जानुभएको थियो त अस्ति?
अँ
यो जब 20 रुपियाँ पैसाको लागि चाहिँ ठुलो पहाड भनेर इस्यु बनाउने, अहिले यतातिर बढ्दाखेरि चाहिँ अहिले अब के अरे हिन्दूहरूको मान चाड त अब के अरे चाड त सुरु भइसक्यो। यतिखेर अब ग्यासको भाउ बढिरहेछ, मासुको भाउ बढिरहेछ।
अँ
अनि यतिखेर चाहिँ तपाईँहरू कता जानुभएको छ, कहाँ सुत्नु भएको छ?
अँ
यो म तपाईँहरूलाई चाहिँ म प्रश्न गर्न चाहन्छु। अनि म चाहिँ के भने अब एउटा कुरो स्वतन्त्र नागरिक समाजको चाहिँ हामी एउटा सल्लाहकार सदस्यको हैसियतले मैले बोल्नु पर्दाखेरि म कुनै राजनीतिक दलको मान्छे पनि होइन, होइन। राजनीतिक दलहरूलाई चाहिँ म ज्यादा चुनौती पनि म दिन चाहन्न, होइन। यदि अब के अरे देश विकास गर्नु चाहनुहुन्छ भने तपाईँहरू पनि आउनुहोस्,
सहयोग गर्छौँ।
हामी अब हातमा हात मिलाएर काँधमा काँध मिलाएर चाहिँ अब हातेमाले गर्नु चाहिँ काम गरौँ भनेर चाहिँ म भन्न चाहन्छु हजुरहरूलाई।
तपाईँ कहाँबाट? यहीँ धरान।
र देश विदेशमा रहनुभएका हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि आह्वान गर्नु चाहन्छु। अनि यसरी नै हामी अब अगाडि बढेर चाहिँ काम गऱ्यो भने मात्रै देश बन्छ। धरानको लागि मात्रै अब हामी काम गर्न आएको होइन, हामी काम गर्न आएको देश बनाउनुको लागि आएको। हर्क साम्पाङ मेयर साहबले चाहिँ यहाँ बोलाएर चाहिँ हामीले काममा बोलाएर चाहिँ हामी आएको होइन, देशको लागि हामी आएको, इच्छाले।
इच्छाले।
यस्तो हो, देशको जसलाई माया छ नि त्यो मान्छे आफै आउँछ क्या।
तर उहाँ हामीलाई कर साहबले यो मेयर साहबले अब यसरी आऊ है यो फलानु ठाउँमा काम गर्नुपर्छ भनेर हामी आएको होइन। हामी उत्स्फूर्त साथले देश बनाउनुको लागि भनेर हामी लागेको छु।
देशको माया जसलाई छ।
र त्यही भन्दै म चाहिँ के भन्छु भने म एउटा अभियन्ता कर्मी पनि हो, अब अभियान सामाजिक अभियन्ता हो अनि म त्यो भन्न चाहन्छु। हस् त तपाईँको अब यो हाम्रो लोकल मिडियालाई पनि धन्यवाद पनि दिन चाहन्छु। अनि भन्दै म नमस्ते पनि गर्न चाहन्छु भन्दै नमस्कार।
ल हस् त, मलाई अलिकति खिचिदिनु ल यहाँबाट। म एक दुईवटा ढुङ्गा नबोकी त चित्त बुझ्दैन। ल
ल हाम्रो अध्यक्षज्यू सोडीमाङ पुरै ढुङ्गा बोक्न थालिसक्नु भएको छ।
ल यसरी बोक्नुपर्छ है साथी हो।
देशको माया यो हो, एकदमसँगले उहाँ चाहिँ ढुङ्गा बोकेर अगाडि बढ्दै हुनुहुन्छ। ल
आयो है,
ढुङ्गा ल्याउनुहोस् है दाइ, ल्याउनुहोस् है।
कस्तो आनन्द हुँदो रहेछ नि हौ।
है टेरिका ढुङ्गा बोक्नुपर्छ है, ढुङ्गा
ठुल्ठुलो मात्रै किन्छु नि त नि,
ठुल्ठुलो बोक्नुपर्छ है, ठुल्ठुलो।
यो सानो त के होइन।
अँ
यसरी सबैले धरानको सबै आएर एक एकवटा मात्रै ढुङ्गा बोकिदियो भने नि कति आनन्द हुन्थ्यो यार, होइन?
आनन्द हुन्छ नि त। हो
कम्तीमा नि एउटा व्यक्ति 10वटा मात्रै ढुङ्गा बोक्यो भने नि यस्तो ग्यारिङहरू
हो अँ
सकिगयो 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 सकिगयो।
100-150 वटा एकछिनमा पार्छ।
एकैछिनमा सकिन्छ होइन?
हो ल, अब आज यहाँ श्रमदान गरिँदैछ नि, 15 गते चाहिँ फेरि नाचिन्छ।
अँ नाचिन्छ नि होइन?
हो होइन भाइ, 15 गते
15 गते, 15 गते त फेरि अनि खतरा हो नि त नि,
यहाँ बहिनीलाई म ढुङ्गा दिँदै 15 गते चाहिँ निमन्त्रणा गरेको।
निमन्त्रणा हो। ल ठिक छ ल।
ल यसो त यहाँ ढुङ्गा कति छिटो सिद्धियो। ल यता आउनु, यहाँ आऊ।
ढुङ्गा
ढुङ्गा बोक्दा बोक्दा भएन।
यतै आइदिनु, तपाईँ चेलीबेटी यतै आइदिनु।
यहाँ यो 15 गतेको लागि निम्तो है,
एकैछिन हौ, बिचरामा त जानु पर्यो नि त।
15 गते।
15 गतेको लागि निम्तो है।
15 गते है, 15 गते
फेरि स्थान पनि भनिदिनुपर्छ कि
भनिदिनुहोस् दाइ, भनिदिनुहोस्।
स्थान कहाँ रे, स्थान मान्छे नि, स्थान कहाँ रे? 15 गते, 15 गते स्थान, स्थान
हो हो अँ
रङ्गशाला होइन? फेरि के रहेछ भनेर फेरि 15 गते कति बेला हो, टाइम पनि भन्नु पर्यो।
परो
हेलो, कति साथीहरूलाई थाहा छैन होला, हाम्रो असोज 15 गते हाम्रो
ल यहाँ हाम्रो प्रेमी सुलोचन हौ।
धरान छोरा रङ्गशालामा चाहिँ सबिन राई एन्ड दाजुभाइ हाम्रो बुढा बान्दाको म्युजिकल कोखा साङ्गीतिक साँझ 2 छ। तपाईँहरू कतिले त थाहा पाउनु भएको छैन होला।
सुम्निमा पारुहाङ
ए सुम्निमा, सरी वापस सुम्निमा पारवाङ साङ्गीतिक साँझ 2 असोज 15 गते धरानको रङ्गशालामा भव्य हुँदैछ। तपाईँलाई सबैलाई चुलो निम्तो छ।
15 गते,
तपाईँ हाम्रो नै हो, तर फेरि पनि मलाई रिमाइन्डर गर्ने तपाईँहरूलाई, असोज 15 गते धरान 16 रङ्गशालामा सुम्निमा पारवाम साङ्गीतिक
15 गते,
15 गते
साँझ 2 सबिन राई मिलन बान्तावाको,
15 गते है, 15 गते,
आज 5 गते हुँदैछ, आजको ठ्याक्कै
सरी बुढो बान्तावाको एकदमै जोरदार प्रस्तुति छ।
10 दिन है, 10 दिन।
तपाईँहरूलाई एकदमै हार्दिक निमन्त्रणा गर्दछौँ।
रङ्गशाला।
धन्यवाद। जय धरान, जय श्रमदान।
आज चाहिँ यहाँ ढुङ्गा दिँदै निमन्त्रणा गरेको।
टिकट पाउने स्थान धरानको भानुचोक घन्टाघर, रेलवे चोक, धरान 17 रेलवे चोक, धरान 5 देउराली।
त्यो पानी पिउनुहुन्छ दिदी?
मणिदाई देउराली पनि छैन,
छ छ,
धरान 5 देउराली, धरान बजार भानुचोक घन्टाघर र धरान 17 रेलवे पाउनुहुनेछ।
खानुपर्छ यो पानी, खानु पानी।
त्यसै तपाईँहरूको फेरि डबल टिकट घुमाउन आउँछ। धन्यवाद।
कन्टिन्यू है।
बिसौली बिसौली आधा किलो र बिसौलीको चाहियो।
यसमा लाइन लगाउनु यहाँनिर आउनु, यता आउने साथीहरू यताबाट आइदिनु, चेलीबेटी यता आइदिनु, हाम्रो चेलीहरू नानाहरू यता आइदिनु न, यतापट्टि नाना हैट माना
ढल्न आँट्नु भयो हो? लु एकछिन आराम गर्नु त, गर्मी एकदम बढी छ।
सबै भाषा धरम आउनु चेलीहरू, हाम्रो तिनजना कर्मठ चेलीहरू यतै आउनुहोस्, यतैबाट ल।
साह्रै गर्मी भयो भने चाहिँ बस्नु होला है।
साथी सर किन त हाम्रो साथीहरू उठ्नुहोस् है, साथीहरू प्रेम सर, मेयर साहबले याद गर्नुहुँदैछ तपाईँहरूलाई, मेयर साहबले हजुरले याद गर्नुहुँदैछ। आइदिनुहोस्, आइदिनुहोस्, आइदिनुहोस् छिटो। ल शीतल भयो, ल घाम पनि लजायो, घामै हावा खायो हाम्रो श्रमदानबाट।
आहा कस्तो शीतल भयो ल,
ल हेर्नुहोस्, घामै लजायो, घामै लुक्यो, ल हेर्नुहोस् घामै लुक्यो। ल यहीँबाट यो लाइन ठिक छ अहिले। ऊ तल झर्दा पनि तल यसको पास गर्दा हुन्छ, चेलीहरू तलबाट। यो झर्नु, तल झर्नु न बहिनी, तल झर्नुहोस् न, हाम्रो तपाईँ खतरा हो, हामी खतरा, हाम्रो लडाकु हाम्रो चेलीहरू अलिक माथिबाट खतरा। नानाहरू तिम्रो दिन थाल्नु, नानाबाट पछि तिम्रो दिन थाल्नु, एकदम राम्रो। ल एकैछिन भयो, अब गीत बज्न आँट्यो फेरि। यो तपाईँहरूले ज्वरोको पानी जहीँ तहीँको पानी नखानु होला प्लिज। यो किनभने बर्खाको ज्वरो पानी, यसले झाडा पखाला लाग्छ, जुका पर्छ। मिनरल वाटरै खानुहोस्, तातो पनि मिनरल वाटर चाहिँ खानुहोस्। तपाईँलाई म सल्लाह दिन चाहन्छु। यो बर्खाको ज्वरो पानी हो, यो हिउँदोको ज्वरो मात्रै खाने हो। बिरामी हुन्छ तपाईँलाई, झाडा पखाला लाग्छ, त्यहाँ ज्यादा हुन्छ तपाईँको किटाणुहरू हुन्छ, तपाईँको त्यो पाचन पचाउँदैन।
गर्मी भयो।
हल्का यो चाहिँ मेडिकल तपाईँहरूलाई सजेस्ट छ साथीहरू। त्यो पानीको साथीहरू ज्वरो पानी खाएर आइहाल्नुहोस् छिटो।
मन्तरले बनेको त होइन, हेलिकप्टर मन्तरले बनेको त होइन, गाडी रेल मोटर साइकल घुम्ने मन्तरले बनेको त होइन। यो बनाउने त भनेको त किनभने हामी यस्तै ठाउँबाट जन्मिएका मान्छे नै होइन, भगवान्ले बनाएको त होइन नि। भगवान्ले हामीलाई सृष्टि गरेर हामीले प्रगति, हाम्रै मान्छेहरूले हामीले नै प्रगति गर्छ।
दर्शक महानुभावहरू, यो पर देखिएको जुन हरियो टिन को भवन छ त्यही हो बेसार फ्याक्ट्री चाहिँ। बेसार फ्याक्ट्री अस्ति नै निर्माण बेस भइसकेको छ।
र त्यहाँ मेसिनहरू आउने क्रम जारी रहेको छ।
नम्बर परेर तल्लो जानु, तल्लोपट्टि जानु दाजु, अब दाजु तल्लो डर लाग्छ तपाईँको, उतै जानु हजुरहरू दाजु, फरक गर्नु दाजु, रिक्वेस्ट गरेको मैले दाजुलाई।
यसलाई चाहिँ विशेष गरी प्रोटेक्सन भइरहेको छ र यो प्रोटेक्सन गर्नको लागि श्रमदानबाट नै यसरी भइरहेको। दर्शक महानुभावहरू, अहिले हामी यो बेसार फ्याक्ट्रीको भवनमा हामी प्रवेश गर्दैछौँ, जुन यो क्षेत्र रहेको छ। यो जुन पर देखिएको भवन बेसार फ्याक्ट्रीको निमित्त बनाइएको हो। यहाँभित्र अब कस्तो संरचनाहरू बनेको छ यो त तपाईँहरूलाई म देखाउने नै छु। नमस्ते है, नमस्ते। ल सेवा है, सेवा हो। दर्शक महानुभावहरू, यतिसम्मको बनाएको छ। यो चाहिँ अहिले बेसार फ्याक्ट्री निर्माणको लागि अथवा बेसार प्रशोधनको लागि यो मेसिनहरू यहाँ आइसकेको रहेछ। यो चाहिँ बेसार उत्पादन गर्ने जुन मेसिन हो। बेसार उद्योग धरान उपमहानगरपालिका बेसार उद्योग भनेर।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न।